यो अध्यात्मको यात्रामा कोका कोला पिएर, फेन्टा पिएर आनन्दित हुँ भन्ने जुन सोच छ त्यो पनि गर्न नपर्ने, त्यसबाट पनि पैसा बच्ने। अलिकति कसैले दुई शब्द राम्रो बोलेर खुसी होला कि भनेर एउटा आश हुन्छ नि मान्छेलाई, त्यो पनि सोच्न नपर्ने। कसैले दुई शब्द खुसीको कुरा भने पनि नभने पनि आफै खुसी हुन सक्ने। एक महिनाको समुद्रको ट्रिप गएर खुसी होला कि भन्ने जुन सोच हुन्छ, त्यो एक महिनाको ट्रिप नगएरै आफैभित्र मनमै खुसी हुन पाउने। तर त्यो ट्रिप जान मिल्दैन भन्ने पनि छैन, परिवार हुनुहुन्छ र सबैको समर्थनमा ट्रिपहरू गएर आनन्दित होइन, पारिवारिक एउटा घुमघाम गरिन्छ भने त्यो पनि राम्रो हो। तर त्यो नगरेको बेलामा पनि आफैभित्र खुसी हुन सक्ने होइन, यो स्वको आनन्द भन्छ यसलाई, आफूभित्र नै आनन्द महसुस गर्ने यस्तो आनन्द अध्यात्मको यात्राले हुन्छ। किनभने हामी कहिले बिरामी पर्छौँ, कहिले हाम्रो परिस्थिति यस्तो हुँदैन, इन्जोय नै गरिराख्ने, बाहिर मोज मजा घुमघाम नै गरिराख्ने भन्ने सिचुएसन कहिलेकाहीँ नहुन सक्छ होइन। कहिले हाम्रो शरीरले साथ दिँदैन, कहिले परिवारमै केही यस्तै आइपरेको हुन्छ। भौतिक संसार हो, आइहाल्छ, नआउने भन्ने छैन, यो आध्यात्मिक संसार होइन। त्यस कारणले अब यो त्यस्तो स्थितिमा पनि आफूभित्र नै आनन्दित महसुस गर्न सकिने कति सजिलो छ अध्यात्मको यात्रा, कति सजिलो छ अध्यात्मको आनन्द। बुढेसकालमा जीर्ण शीर्ण भएर गइराखेको बेलामा, यो शरीरले काम नदिएको बेलामा होइन, विभिन्न परिस्थितिहरूमा हाम्रो त्यो सबै कति भौतिक इन्जोयमेन्टहरू छुट्छ होइन। त्यति बेला हामी नैराश्यमा बसेका हुन्छौँ। त्यस्तो स्थितिमा परिवारमा के कस्तो हुन्छ भविष्यमा भन्नै सकिँदैन। हाम्रो भोग्ने, हाम्रो कर्मको खातामा के लेखेको छ आउँदो दिनहरूमा होइन, के कर्मको पिटारामा, त्यो कर्मको खाताको पिटारामा के के छ बाँकी हामीले भोग्नुपर्ने केही थाहा छैन। त्यस्तो भोग्नलाई होइन गाह्रो भएको बेलामा भोग्नुपर्ने आफ्नो कर्मको त्यस्तो लेखा भएको समयमा पनि हामी यस्तो अध्यात्मको यात्रा राम्रो भइसकेपछि आफूभित्रै आनन्दित हुन सक्छौँ होइन। कुनै चिजले छेकबार नै गर्न सक्दैन यो अध्यात्मको आनन्द प्राप्त गर्नको लागि होइन, अध्यात्मको आनन्द महसुस गर्नको लागि। तर हामी त्यो लेभलसम्म पुग्न पर्छ होइन, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ। जप एकदम महत्त्वपूर्ण छ, जप गर्नलाई भगवानको नाम होइन, शुद्ध आहार विहार गरेर मन्त्र जाप होइन, बीज मन्त्रवाला जुन भगवानको नाम हुन्छ, जस्तै ओम ह्रीम क्लीम श्रीम एम होइन, यसलाई बीज मन्त्र भन्छ। यो मन्त्रसहितको भगवानको नाम धेरै शक्तिशाली हुन्छ। तर यस्तो बीज मन्त्र राखेर मन्त्र जप्नलाई हाम्रो आहार शुद्ध हुनैपर्छ। भेजिटेरियन मात्रै भएर हुँदैन, हामीले लसुन प्याजको पनि परित्याग गर्नैपर्छ। किनभने बीज मन्त्रहरू हामीले च्यान्ट गर्दाखेरि होइन, यो हाम्रो आहार शुद्धि भएन, लसुन प्याजहरू पनि खायो भने चाहिँ यसले नराम्रो असर गर्छ होइन। लसुन प्याजहरू छोड्नै सकिँदैन भने चाहिँ बीज मन्त्र नराखेर भगवानको नाम मात्रै जप्ने, सबैको कल्याणको कामना गर्दै म पटक पटक एउटै कुरालाई दोहोऱ्याएर कति भिडियोहरू बनाउँदैछु होइन। हामी सबै अध्यात्मको यात्रामा एकदम उत्थान गर्नुपर्छ। यो संसारमा के के भइरहेछ, के के भइरहेछ होइन, हामीले सोचेको पनि थिएनौँ होला, कहिले कहिले हामीले कल्पना पनि गरेको थिएनौँ होला हामी बाँचेकै बेलामा यस्तो यस्तो संसारमा हुन्छ भनेर। प्राकृतिक प्रकोपहरू त्यो अहिले भइरहेको छ होइन, सपना जस्तो लाग्छ तर सपना होइन, विपना हो। त्यसैले छिटोभन्दा छिटो हामीले आफ्नो आध्यात्मिक यात्रा गरेर आफूलाई प्रोटेक्टेड राख्नुपर्छ। एकदमै राम्रो आध्यात्मिक यात्रा भयो भने भगवान्द्वारा प्रोटेक्सन हुन्छ हामीलाई होइन, ब्रह्माण्डद्वारा प्रोटेक्सन हुन्छ। यो हामीले सधैँ याद राखौँ। विभिन्न किसिमको पाठहरू गर्दा आदित्य हृदय स्तोत्रको पाठ होइन, राम रक्षा स्तोत्रको पाठ, यस्तो विभिन्न विभिन्न पाठहरू मैले भिडियो बनाइसकेको छु। यस्तो पाठ गर्दाखेरि चट्याङ पर्दा होइन, विभिन्न प्राकृतिक प्रकोपहरू आउँदाखेरि पनि हामीलाई कतिपय किसिमले सुरक्षित हुने मौकाहरू हुन्छ त्यहाँ होइन। त्यसैले नियमित रूपले त्यस्तो पाठहरू गर्नुपर्छ, जपहरू गर्नुपर्छ, ध्यान व्रत होइन, निष्काम सेवाहरू गर्दै जानुपर्छ अनि प्रार्थना गर्दै जानुपर्छ हामीले, हामीलाई प्रोटेक्सन होस् भनेर। मान्छेहरू अध्यात्ममा नलागेकोले नै यति उपद्रवहरू भइरहेको छ, त्यो हामीले बुझ्नुपर्छ होइन। धन्यवाद।